कसरी निस्किराखेको छ त। अब यो स्टोरेज गर्ने अब यहाँ सम्भव छैन, यसलाई उडाउनै पर्यो। हामीले यसको अगाडि एउटा भिडियोमा यो सबै कम्प्रेसरहरू चेक जाँच गरेको ओरेको साँझमा आएर भिडियो बनाएर हालेको छौँ, हेर्नुभएको होला। त्यसमा हामीले कम्प्रेसर यसको खराब फेला परेर निकाल खराब भएको कारणले यसको कम्प्रेसर अब नयाँ आइसकेको छ र अब हामी यसको कम्प्रेसर चेन्ज गर्न गइरहेका छौँ। त्यसको लागि अब हामी सुरु गरौँ है भाइ। ल, यसलाई अब हामी कभर गर्छौँ।
लाग्छ लाग्दैन हेरौँ ल।
ल, को अरे हिँड्दाखेरि ठोक्किने हो कि? तान्नु त यसलाई।
सबै छ भाइ, खोल्नुपर्छ। अब यसले भएपछि पहिलाको जस्तै नयाँ जस्तै हुन्छ।
त्यो स्क्रुपहरू पहिला एक ठाउँमा राख भाइ लगेर।
उ त्यो टिनभित्र राख।
त्यो माथिको नि झिको वायरिङको प्लेटै झिको। कस्तो टाइमिङ मिलेछ यार,
के भयो त?
टाइमिङ ठ्याक्कै मिलेछ क्या।
तपाईँहरू पनि भर्खर आइपुग्नु भएको?
मतलब टाइमिङ भनेको
आउने यहाँ दुईतिरबाट, हामी दुईतिर फाँडेका थियौँ नि त।
ए, दुईतिरबाट एकै ठाउँ भयो अहिले अनि
त्यहाँ भेला हो है भने जस्तो क्या।
यो युट्युबमा हाल्नु
खिचेको छ त।
यस्तो यो बिग्रियो भने नि तपाईँको यो लाइन गडबड हो भने पनि तपाईँले नै बनाउनुहुन्छ नि होइन?
यसको
होइन, जस्तो यो के कारणले चाहिँ कुनै बेला सर्ट बनाउँछ क्या यसले?
ए अँ हल्का फल्का हेरिन्छ त, वायरिङ नै चाहिँ हेरिँदैन होइन।
होइन, मैले भन्न खोजेको त्यो त बोर्ड हेरिँदैन, यहाँभित्र चाहिँ
यताको त हेरिन्छ
अँ
पड्किन्छ नि त, के भएर चाहिँ सर्ट भयो भने।
हेरिन्छ।
अस्ति एकपल्ट त्यस्तो भयो होइन, यहाँ फ्युज हाल गयो, यहाँ फ्युज गएपछि मैले फ्युज फेरेँ, झन् मोटो तार हालिदिएँ, हालेपछि यहाँ पड्कियो,
यतापट्टि अँ
यहाँ पड्कियो होइन।
अँ
यहाँ पड्केपछि अब अन्न धुन्न भयो, हामीलाई के भयो।
अँ
अब एउटा मेकानिकले आएर इँटाको वाइल गरेर यो मोटरको सर्टको कारणले भनेर मोटर झिकिदियो, भित्तिसित्ती के परेको रहेछ होइन। अब यो मोटरवाला उसमा जाँदाखेरि मोटर बिग्रेको रहेनछ। अब त्यसले के के गरेर यहाँनिर हाल्यो, त्यो भित्तिसित्ती के परेको थियो, सर्ट भयो, यहाँ बनायो माछालाई। अनि यो मोटर फेर्नुपर्छ भनेर मोटर लगेको, मोटर बनाउनेले यो मोटर स्वयं
यो चाहिँ फङ्लाङ फुङलुङ भएर बाँडेको।
जान खोज्दैछ हौ, के गर्नु हौ यसलाई? अब
ए भइहाल्छ यत्तिकै, अब के हो अब यही फेर्नु पऱ्यो नि नभए त।
यो टिनको बाक्स मात्रै पाउँछ,
पाउँछ, मगाउनुपर्छ, तर चलिहाल्छ नि यत्तिकै,
अलिकति चल्छ कि अब त मगाउने पो बेला भयो।
हल्लिँदै पो रहेछ त।
वेल्डिङ सोल्डिङ गरेर केही गरेर
अँ हो, त्यसो गर्दा नि हुन्छ।
के यो not system छ र?
खोइ वेल्डिङै गरेको होला हौ। ए सबै के खाइसकेको रहेछ नि होइन। यसो यहाँ सपोर्ट दिएर गर्दा हुन्छ, वेल्डिङ गराउँदा
स्टिल वेल्डिङ त कहाँ खान्छ
हानिहाल्छ नि हान्नेले।
यो? हिँड्दा पनि भएन भने चाहिँ के गर्ने भने हो, सुविधै छैन।
ए हुन्छ, यस्तो भयो भने त हुँदै हुँदैन।
अरू होइन लु भएन भने के चाहिँ हुन्छ त?
अनि मेरो यो माल पनि
छ चाहिँ के त यहाँ अरू?
होइन, मैले चाहिँ तपाईँलाई प्रश्न राखेको मात्रै हो होइन।
त्यसको
अब वास्तव अब यसको चिजै त यही हो होइन।
अरू के छ यो
त्यो हावा बेसी बेसी आउने पनि यसैबाट हुन्छ है।
मिटर लाएर खोल्नुपर्छ या त यसैले खोल्दा पनि हुन्छ।
त्यो चाहिँ यो ग्यास सार्न मिल्दैन होला है, यो ग्यास सार्न मिल्दैन,
अलिकति लुज बनाउन थोरै तुलसी मिल्दैन,
केमा सार्नु यो हाल्ने
यसमा के ग्यासै हुन्छ
हुँदैन,
भाँडो हुँदा त अब मिसिन चाहिन्छ यत्रो लाखको लाख त तानेर हाल्ने। अनि यहाँ कसले त्यो
भनेपछि यो त्यतिकै ग्यास भइरहेको छ कि सकिन्छ अब यो?
सकिन्छ नि, नयाँ हाल्नु पऱ्यो।
ग्यास ल्यायो होइन,
ल्याएको छ,
होइन, मैले भन्न खोजेको अब यसबाट ग्यास भरिएको छ, यो त अब कामै लागेन होइन।
अब अर्को नयाँ आउँछ,
यो हेर्नु है, लाग्छै लाग्दैन, यहाँ भरे फेरि अर्को तमासा हुन्छ।
के लाग्छ लाग्दैन भन्दा
यहाँ यो र यो मिलो कि मिलेन?
मिल्छ हो।
मिल्छ,
ए बाले फेरि हामीलाई पुरै निराश पारिदिनुहुन्छ, ठुलो स्वरले बोल्नु जस्तो एउटा हुन त बुढापाकाको स्वर आइहाल्छ, एउटा झ्वाक्की स्वर होइन, तर यहाँ हाम्रो अब यहाँ अलिकति मनोबल फेरि अर्कै हुन सक्छ फेरि।
निराश पारेको होइन नि यहाँ। मैले मेरो स्वभावै झक्की स्वभावको छ कि, मैले म पनि अब मेकानिक यो पहिला मिलसिल चलाउँदाखेरि यो मिसिनहरू ठुल्ठुला मिसिनहरू म आफै बनाउँथेँ क्या। अनि त्यो आधारले चाहिँ म केटाहरूलाई हप्काइराख्थेँ, तिमीहरूले मेकानिकै
हो त्यो एउटा उयो हो, त्यो सम्झाउने एउटा माध्यम।
अब यो तिमीहरूले भन्छौ कि मेकानिकै भेटेको छैनौ भने मलाई खोज्न दिया
तर हुनु चाहिँ पर्यो होइन।
म जान्छु अब किनभने यो बिग्रिएपछि त बनिन्छ नि त। आखिर जे होस् खियो चलो गरो फाट्छ बिग्रिन्छ जल्छ सर्ट हुन्छ जान्छ। तर कतिपय चाहिँ सामान के हुन्छ भनेदेखि मैले जानेको कुरा चाहिँ कतिपय सामान चाहिँ उस्तै देखिन्छ, त्यहाँ गएपछि सेटिङ हुँदैन।
यो त मिल्छ, ट्याक ट्याक मिल्छ।
हो,
यसरी राखेर हेर्नु नि त लु, यो कहाँ छ भने यो यतातिर छ होइन, मिलेकै छ त।
यो नट र उयो नट राख्ने ठाउँ मिल्छ भाइ,
तार जोड्ने मात्रै अर्कोतिर रहेछ, अरू सब ठिक छ।
नट मिल्छ।
नट त मिल्छ, मिल्यो।
बाहिर निस्क्यो तपाईँ।
अनि बाहिर त बाहिरै राखेको छ, अनि बाहिरै निस्किहाल्छ नि, भित्र हाल्नुपर्छ नि त अब खोलेर त्यसलाई।
निकालेर हाल्नुपर्छ नि त।
भित्र अलिकति गहिरो छ नि त।
यो चाहिँ यसरी त्यो मिटरले चेक गरेर यो बिग्रेको यो बिग्रेको भन्ने थाहा हुँदैन। यो जुन त्यो रेडियो सेडियो बनाउनेले देखाउँछ नि,
मिटरले यस्तो छ, ट्याक ट्याकी पोइन्ट पोइन्टमा थाहा हुन्छ। जस्तो यहाँ सुन्नु है, पानीमा रक्सी कति प्रतिशत मिसियो होइन, 100% रक्सी भयो भने त चरर बेग्लै भइगयो होइन, 50-50 भयो भने मान्छेले खाँदाखेरि अलिअलि थाहा पाउलान्, तर 19-20 भयो भने चाहिँ कसरी थाहा पाउने? चाहियो नि त मिटर नाप्ने। त्यस्तै यसको पनि 19-20 0.1 0.2 0.3 नाप्ने मिसिन त्यो पाउँछ छ, तर त्यो मिसिनलाई अब यहाँनिर के हो त, हस्पिटलमा ती ल्याबका मिसिनहरू हुँदैनन्, लाख लाख 1.5 लाख 2 लाख 5 लाख 10 लाख कति पर्दा होलान् त्यो सिटी स्क्यान गर्ने मिसिनहरू छन् होइन।
मिटर त हुन्छ हो। मैले
अहिले त धेरै
भनेपछि यसको सामान महँगो छ,
त्यो मिसिनै हामीलाई ल्याएर गर्न महँगो छ। अनि त्यो मिसिन ल्याएर हामीले त्यसलाई युज गरेपछि तपाईँहरूलाई हो भार पर्ने, भार बोकाउने हामीले, अनि बिहोर्दाखेरि कहाँ पुग्ला त होइन।
बाह्र पर्यो।
अनि त्योभन्दा त बरु पहिला पहिलाका पुराना बुढापाकाहरूले, वैद्यहरूले भनौँ, पुराना डक्टरहरूले अनुमानका भरमा, ए यसो नाडी छामेको भरमा, यसो निधार छामेको भरमा दबाई दिएर होइन निको पनि पारेका पनि थिए नि त। हो त्यसरी गइरहेछ क्या यो चाहिँ। अब बिस्तारै प्रविधि हुँदै जाँदा पछि पछि आउँछ, ती सबै सिस्टम आउँछन्, ट्याक ट्याक्कै पत्ता लगाइन्छ।
के छ, यही त खोजेको होला नि होइन?
लिकेज डिटेक्टर त आएको छ होइन, कहाँबाट लिकेज छ भन्ने कुरो त पत्ता लाग्यो।
होइन, सबै अब फोक्सो फेर्न थालेका छन् होइन,
कस्टमरले त्यो खर्च बेहोर्न क्षमता बनाइसकिसके पछाडि त्यो मिसिन आफै अटोमेटिक आउँछ। त्यो क्षमता नभइन्जेल जति नै कष्ट गरे पनि आउँदैन।
त्यो युजै गर्न नसकेपछि महँगो।
किनभने अब यहाँ एउटा उदाहरण दिन्छु, यहाँ दाईसँगै मेरो पनि फोनमा यो अलिकति कुरामा त्यो भइगयो। मैले भने 5000 खर्च लाग्छ, उहाँले भन्नुभयो यहाँ 2500को पनि मान्छे छन् अरे होइन। हो अब यहीँ हेर्नु त, मैले पनि दोकान खोलेको थिइनँ, औजारै किनेको थिइनँ धेरै भने मैले पनि त 2000मा गर्न सक्थेँ नि त, मेरो त लागत थिएन नि त। यहाँ त फरक फरक पो छ त मिसिनहरू, हामीसँग कस्ता कस्ता मिसिनहरू छन्।
मैले तपाईँको छोरा विदेश गएँ होइन, यो सपनामारी त्यो स्कुल चौकदेखि अलिक यतापट्टि बस्छन् क्या त्यो भाइ, चिन्नु पनि हुन्थ्यो होला क्या।
हो हाम्रै दाइ हो, त्यस्तो हो क्या। अब के गर्नु, हाम्रो त्यहाँ चाहिँ नि तपाईँ जानुभयो यदि भने ल्याबमा हाम्रो उहाँ दमकमा देख्नुहुन्छ, सबै फिल गर्न पाइन्छ हनुमान मन्दिरदेखि तलतिर।
कहाँनिर छ, कहाँनिर छ?
अनि अब ठुल्ठुला हस्पिटलले प्राइभेटले महँगो लिनुको कारण त्यस्तै हो, सरकारीले सस्तो लिनुको कारण त्यही हो। जान्न टोइलेटमा टोइलेट गनाउँछ, यो के अरे दबाईको डक्टरको रुममै टोइलेट गनाउँछ सरकारीमा होइन। किन भन्दाखेरि छैन नि त त्यहाँ लागत लगानी गरेको छैन, त्यो अनुसारले पो सस्तो परेको। अब यस्ता कुरा सहन सक्ने हो भने अब कता कस्तो सहने त्यस्तै खालको भेटिन्छ भेट्न त।
केजीमा जाने हो अनि हावा जस्तो भएर उठेछ
त्यहाँ लेखेकोले हुँदैन नि, यहाँ त ग्यास त उता त थुप्रो जान्छ नि।
र त
यो त एसीको हो कि इन्डोरको, यो तामा यहाँ थुप्रो घुमाएको छ उतापट्टि,
यो त अनि त्यो कोइलै यति लामो हुन्छ, यति यति कोइल हुन्छ सबै,
यत्तिकै खोलेर चाहिँ उ गर्नु मिल्दैन है।
वात्तै खोल्न मिल्दैन, ब्ल्याङ्गै फ्याँक्छ फेरि, थामिनुपर्छ नि, विस्फोट हुन्छ।
ए
बिस्तारै गर्नुपर्छ, बरु टाइम लाग्यो। कुनै पनि प्रेसरमा भएको चिज एकैचोटि त्यो उयो पटाका पड्काए जस्तो।
बुढो पड्किन्छ।
कसरी निस्किरहेको छ त। अब यो स्टोरेज गर्ने अब यहाँ सम्भव छैन, यसलाई उडाउनै पर्यो,
यसले मान्छेलाई त असर गर्दैन नि है।
गर्छ,
ल।
पर परै बस्नुपर्छ। मोर now किस्मती तोर now कहाँ? ए मोर now किस्मती तोर now कहाँ हो?
कत्रो प्रेसर कमै हो नि यो पनि।
कहाँ कहाँबाट
तिनीहरूको पार खेलेर पो पर पुऱ्याइदिन्छ।
मोबाइल राख्नु
ए
साइडमा राख्नु हुन्छ नि म।
यहाँ साइडमै राखेको उहाँले
होइन होइन, जान जान, ठिकै छ
होइन, यहाँ राखेको
भिडियो गर्दै हुनुहुन्छ नि त यहाँ।
ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ।
त्यत्रो प्रेसर तपाईँ छोड्नु भन्नुहुन्छ नि, छोड्ने हो क्या यस्तो आत्तिनु हुँदैन। ए अझै पनि यताबाट नि आइरहेको। ए अझै आइरहेको,
यताबाट पनि यताबाट पो जाने हो।
अझै जान्छ।
अब सक्यो।
खै पिलास ल्याउ ल्याउ।
यताले घरमा राखेको बुढालाई बनाएर भएन।
खै 13 पञ्चको उयो ल्याउ त, रिङ रेन्ज
यसले त कोठै चिसो बनाइन्छ होला है। यसले त कोठै बनाइन्छ होला नि त, सानो तिनो कोठो त आइसै बनाइन्छ होला।
मान्छे जमाउन बेर छैन नि अङ्कल, सानो कोठामा त। त्यो मेरो ड्रेस देऊ त मलाई।
ल्याउ त, त्यसले हुन्छ कि कतिको छ यो चाहिँ। ल आएको आइटम रेडी गर्दै गर न। ए अब बेला भयो त, मेरोबाट पनि रेडी गर, दुइटाले छिटो हुन्छ।
त्यो दोकानमा हुनुहुन्न, दोकान पनि घाटै भयो जस्तो लाग्दैछ।
दुईवटा चाहिँदैन हो, त्यसो नभन्नु न हो।
ल झिक्न रेडी है। यो झिक्यौ न, रबर झिक्यौ न हौ।
कपडा ल्याउ त भिजाएर भाइ, पर्दैन।
छिटो छिटो हुन्छ झिकाउनु।
हो त्यही त सुतीको। I am the technician.
I am the technician. I am the
लुगा लगाएको देखेनौ? खोइ हो कपडा, खै ल्याउ छिटो। पुरै निचार्यौ? अलिअलि पानी हुनुपर्थ्यो नि त नि।
यतै राख्नु।
थोरै मात्रै रहेछ यार। अलिकति बोतलमा पानी छैन यहाँ?
पिलास ल्याऊ, पिलास पिलास पिलास। ल पानी समाउ ल।
अझै यस्तो नहाल्नु न, पहिला हिट होस् न।
धेरै उसमा गऱ्यौ नि त नि, यहाँभन्दा कति हुन्छ त हौ अनि। निभाइहाल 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 न।
यसमा चाहिँ दुईवटा चाहिन्छ, अर्को पनि टर्च ल्याऊ त।
चाहिँदैन हौ चाहिँदैन।
ए चाहिन्छ,
खै ल्याउ त ग्यास चाहिँ यही हो भाइ, यो मिलेको छैन क्या यो।
उताबाट जान्छ।
त्यो फोर वेलाई हेर है, फोर वेलाई हेर है। यो उता राखिदेऊ, यता राख भाइ, यो यता राख। प्लास कहाँ राख्यो?
लु उचाल्नु भइसक्यो। उतै हाल्नु फोहोर उयोमा चाहिँ
फोर वेमा हाल, हाल मजाले हाल, फोर वेमा मजाले हाल, फोर वे वरिपरि हाल्दैछ, वरपर हेर्दैछ।
हाल हाल मजाले हाल।
यताकोमा पनि
ल भयो भयो।
यसले पालो पायो। अब
यसलाई पनि खोलाउनु त है, यता कडा छ यसको।
यसलाई पनि खोलिदिउँ न।
यसलाई नि यसो यसो पार्नुपर्छ अनि सजिलो हुन्छ।
यहाँ छ। तेलै तेल हुने ठाउँमा राखेको रहेछ, त्यसलाई त खुल्छ
फेरि लगाएको छैन जस्तो छ। यसलाई सेलाउँ त पहिला, यसमा भयो कि
होइन, यस्तै हो।
सेलोस्, तातो न तातो छ।
को हो? को हो?
धारा छ त यता भाइ, यताबाट चाहिँ के छ त धारा? म ल्याइदिन्छु।
ए नट रहेछ एउटा।
खोइ खुलेन, त्यो नट खुलेन हो।
टी हाम्रो कहाँ छ भाइ? 13को टी हेर।
खोइ म हेरिहेर्छु एकचोटि भाइ।
नम्बर
घाँडै भएको र राम गर्दाखेरि भन्नु त मुखले हो र। घुमाएर ल्याएर पुस्तमा फालेर यहाँ पो आउँछ।
कपडाले पक्रिनु
जे खाए पनि उसले के
ठ्याक हालेर
त्यो दही खानको लागि हो।
यसलाई खोलिदेऊ न, हुँदैन।
16 वर्ष
यति गरेर हुन्छ त, यहाँबाट छिर्छ छिर्छ त्यहाँबाट
के चाहिँ छिर्छ?
रेन्ज
3 र 7 सबै खान्छ।
दाइ। ए खै त दाइ, छोड्नु त छोड्नु त,
10 वाला त्यहाँ अरू नट छ कि छैन हेरौँ।
यसलाई चाहिँ बरु खोलिदेऊ न ल।
अमिलो होला, मुख बिगारेर
ल अब त खोलिहाल्छ।
तानिहाल्छ होइन त।
अर्कोपट्टि हो। पाना रेन्ज भाइ, पाना 13को पाना त।
ऱ्याचेट थियो नि, ऱ्याचेट थियो नि।
ए कहाँ? Thank God, यस्तो क्या, म त यहीँ सिउरेर चाहिँ कहाँ झरेछ होला भनेको क्या। ल धन्यवाद भेटाइदिएकोमा।
ब्यागमा त थियो।
त्यही पनि त नि, कति उयो लाग्थ्यो, कहाँ पुग्यो कहाँ पुग्यो भन्दा भन्दै। म त दोकानमा फोन गर्न आँटेको थिएँ राजनलाई।
यतै आउँछ नि होला नि त, यतै पूर्वतिर ल्याउँ न, पूर्वतिर। नयाँ यहाँ छ। यो चाहिँ हाइलीको रहेछ।
आइजी।
यो हाम्रो जिएमसिसी।
जिएमसिसी।
कुन चाहिँ राम्रो रहेछ कम्पनीको?
हजुर,
यो र त्यो
यो दुइटै बराबरको छ।
यिनीहरूले
एउटै कम्पनी हो।
होइन होइन,
माथि हाइड्रो पावरमा पनि यही त हालिदिएको होइन, जिएमसिसी।
बराबरकै हो।
दुइटा हातले मिलाएको त आउनु न।
यो भएको रहेछ। अनि
झुकाउनु पर्दैन, हाल्नु पर्दैन।
यसको भित्र चाहिँ के तामै हुन्छ?
ए हुँदैन होला, खै हेरेको छैन। सिल्भर चाहिँ हुन्छ होला।
त्यो यतातिर होइन त,
हो त्यसरी नै हो।
यता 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 यता, अझै यता घुमाऊ, त्यता होइन, हो त्यता चाहिँ
त्यो खुट्टी चाहिँ यहाँ, त्यो उता पल्लो छ।
यो दुइटा मिलाउनु यता मिल्छ।
ओके ओके ओके।
ला यो त बाहिर निस्क्यो त, यस्तै थियो। ढक्कन लाउन मिल्छ?
यसको ठुलो रहेछ,
त्यो होइन, यो यता चाहिँ होला।
यो अलिक घुमाउँ त,
घुमाउँ त घुमाउँ।
अझै एक थोङ्गो घुमाउँ त, यसलाई
त्यो त पल्लो छेउ पुग्छ।
त्यसो गरौँ त, लाग्यो भने भइगयो नि।
यता उता पनि यता गरौँ त, उतापट्टि।
यतापट्टि हुँदा यता आइगयो नि। यो कम्प्रेसरभन्दा त्यो ठुलो रहेछ साइजमा चाहिँ।
अनि त्यो ढक्कन लाउन मिल्छ भन्दा मात्रै हो।
यता गर्दा मिल्दैन,
अब के गर्नु पर्यो?
त्यसलाई पाइप गाँसेर उतापट्टि फिनिसिङ गर्नुपर्छ, हुन्छ।
कतातिर फर्किने त?
छोड, अब यता मिलेन होइन, यसलाई यतापट्टि गर्दा के हुन्छ,
त्यति नै जाने
यहाँनिर
नट मिल्नु पऱ्यो नि त।
मिल्छ,
मिल्यो भने भइगयो त।
तर यता पनि त त्यसले ब्लक गराउनु पर्छ, त्यहाँ ठाउँ बनाउनु पर्ने
अघि भने नि मिल्छ कि मिल्दैन भन्ने चाहिँ त्यही चिज।
यो अलिकति बगाइदियो कि यो पाइप
होइन। अहिले नमिल्ने कि यो यता गरेर पाइप त्यता यता ल्याउँदा के गर्छ, फेरि यतापट्टि ब्लक गर्छ, फ्यान चल्न दिँदैन, यो पनि भएन।
त्यतातिर फर्काउनु पर्छ होला।
सबैभन्दा बेस्ट भनेको
यता लगाउनै नदिने होला र त टोक्रो मिल्यो भने त भइहाल्यो। यो ऊ लगाउनु दिन्छ दिँदैन नि यसको कभर चाहिँ।
कभरलाई मिलाउनु पर्छ ल,
अब त्यो त अब अलिकति मिलाउनु पर्ने
कभरलाई यसो काटकुट गरेर एडजस्ट गर्नुपर्छ। अब पाउने सबै यस्तै नै हुन्छ। अब यस्तै खोज्दै हिँड्यो भन्दा फेरि अब धेरै समय लाग्छ।
यहाँनिर।
पाइप बग्ने हुँदा त हुँदैन।
सबै पाइपहरू चलाउनु हुँदैन
पाइप त अब त बङ्गीको नि ल्याउनु पऱ्यो नि यतातिर त, तर त्यसलाई उहाँ पुर्याउँदा नट हो, त्यता चाहिँ जाउँ न, हो त्यता चाहिँ जाउँ क्या।
अच्छा जे होस् चलोस् यति हो मैले जानेको कुरो त्यो।
चलेर चिसो भयो भने भइगयो नि, चाहिएको त
अहिले
अब यो
त्यो।
यतातिर त चलाउने कुरै होइन,
केटाकेटीले हात नपरोस् होइन, सुरक्षित।
अँ त्यो त सुरक्षा दिइहालिन्छ नि।
यो मलाई भन्नु खोजेको यो टोक्रो चाहिँ यो घुम्टो लाग्छ पनि होला कि, हेरौँ न।
लाग्छ लाग्छ लाग्छ,
अलिकति उयो उठे जस्तो हुन्छ, त्यहाँ काटेर मिलाउनु
यही होइन, हेरौँ न, विचार गरी हेरौँ न। यही होइन,
के विचार गर्ने, ठोकी त हाल्छ,
ठोकिन्छ।
सकिन्छ।
देखिरहेको छ त।
होइन त्यहाँ सेरो चाहिँ छ कि
ठुलो कि यस्तो पनि भएको छ कि
ठोकेको त मिलाउनै पर्छ हौ अलिकति अलिकति ठोकिएर
ठोकिएको त।
त्यो अलिक लुतेर छ नि त होइन?
लुते होइन, त्यो अलिकति उता फर्केको थियो क्या मलाई अघि त्यही यो अलिकति यता गएको थियो। ए सानो पनि रहेछ, यो अलिक लामो रहेछ यो।
त्यसलाई यता पो ल्याउनु पर्छ हौ। त्यहाँ यता यता ल्याउँ न, यता यहाँ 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 यहाँ। कम्प्रेसरलाई उचालेर गरौँ ल। पर्ख ल,
भिजेको छ।
पर्ख ल। त्यो यता ल्याएपछि त्यो आफै आउँछ। बाह्य समाउ त। आऊ त, खोइ त, यतापट्टि आऊ त भाइ, यता आऊ यता।
एकछिन पहिला म यो हटाइदिन्छु ल, पर राख्छु नि।
ल हटाउ हटाउ हटाउ।
ए सामान यहीँ नजिकै भयो भने अप्ठ्यारो हुन्छ। उता ठोक्यो नि त भाइ फेरि।
ठोकिन्छ कि छिरौ छिरौ, यता यता यता। के हुन्छ हौ अब? यता यता सपोर्ट गरेर ल, यो धेरै गइसक्न आँट्यो।
ल ल
त्यता त्यता सपोर्ट गर है।
ल ल
पस्छु
ल हो नि त नि
भयो,
1-4को पाइप।
ठिक छ। यसलाई नै पहिला हानिसकौँ अनि गरौँला ल। यसलाई यता ल्याएर
ल ल ल, यो चाहिँ मेन गाह्रो चाहिँ यो छ नि त। यो त जसै गरे पनि हुन्छ। 3 6 ए 3-8को पाइप कस्तो हुन्छ त्यसमा? दाइ एकचोटि हो त्यही चाहिँ हालौँ भरे माल्नु छ भने त।
ठिक्क हुन्छ। चेक गर त,
हाल्नु त।
यतापट्टि सानो छ।
ठिक्क भयो नि।
ट्याक्कै भयो हो, यस्तो चाहिँ हुनु पऱ्यो नि त।
म काट्ने दिन्छु। के हो यस्तो दिने बेला भयो क्या उभिएर काम गर्न छोडेर यस्तो मन धारण
अलिकति कुच्चो जस्तो
राम्रो ठाउँबाट।
टल्किन्छ।
ए यहाँ यस्तो गर्नुपर्छ क्या, अनि हुन्छ लक लागेको छ क्या फोकसमा। ए
लामा
ल ल ल ल ल,
चिया खाउँ भाइ, पहिला अनि
त्यो उयो नै दिनु त, यहाँ राखिदिन्छु। अनि एउटा बोतलमा पानी ल्याइदिनु कि थोरै
खाना।
पिउने। यो चाहिँ कसले समाउँछ अनि?
त्यो अहिले
यो त हाँसिरहेछ त यहाँ।
रेकर्ड त भएको छैन होला।
छैन त नि त्यो त फेरि त्यस्तो तेर्सो होइन नि त्यो त भाइ।
सिधा टिकटकमा हाल्नु त।
यो त उयो पानी नै दिनुपर्छ र फेरि।
त्यो अलिक ठुलो कपडा ल्याऊ हौ, यसमा सेक्रा गर्नु हुँदैन,
यहाँ छ त
जति छ त कपडा त
भिजाएर झ्यापै लगाउँछ नि।
चिया दिइदिनु त। ए पानी खाएर खानु न हौ, त बिरामी भइहालिन्छ नि फेरि,
हो र
ग्यास्ट्रिक हुन्छ अरे नि त, प्रेसरले हान्छ अरे।
ल ग्लेजिङ रड लामो खालको।
किन नि खाऊ न, तिम्रै झोलामा होला।
तिमी यता आऊ, तिमी यता आऊ।
अघि ल्याएको छ होइन,
बनाएको बनाएको बनाएको
तल रखियो त्यहाँ पानी भेटी आउनु बाटो भने त।
त्यो बोतल
एकछिनै हेरेको।
आमासँग
यसो नानीको अनुहार त निकाल्नु हुँदैन त भिडियोमा त, कपिराइट आउँछ, ए भाइलेसन आउँछ। भयो यो टिकटकको त भइसक्यो होला हौ। बन्द गर, बन्द गर
फेमस हुन्छ नि मेरो त्यही
के दिन्छ कपडा?
यो युट्युबको। लौ त तिमी चाहिँ यहाँ हेरेर सिक्ने मात्रै। चिया खान्छौ भने तिमी? यो आमालाई दिउँ न, काकीलाई एउटा। यो एकजना घट्यो नि त यहाँ,
कहाँ
खाँदैनन् क्या ग्यास्ट्रिक रोगी।
यो चिया यो नखाएर
यता पर्छ है,
भाइ खाएर भाइ भाइ भाइले भन्छ भाइले ल्याइदिनु त आमा।
के फोकस गर्ने यहीँबाट होइन, लकै लाग्दिन्छ क्या, अनि जति हल्ले पनि यहीँबाट सही हुन्छ। पसेको छ कि खाँद्नुपर्छ? पसेको छ? ल धेरै माथि पनि नहाल है माल, त्यहाँ काट्नुपर्छ एक ठाउँ त होइन, कि माथि नै काटिदिने? पहिला मुनि हाल न माल, मुनिकोमा पहिला मुनिकोमा चाहिँ हाल अरे, त्यो फेरि बगेर छिर्दिहाल्छ क्या भित्र। यो पाइप पनि तातिँदैछ कि, यो पाइपको मुनि यसमा पनि बगाइदिउँ न अलिअलि, किनभने यता आगोले हान्दैछ नि त यसलाई। हो यो पाइपमा, हो यो पाइपमा पनि बगाइदिउँ न अलिअलि पानी। हो त्यसो अलिअलि छिरो होला नि भित्र होइन।
मजाले
यो चिया खाऊ त सेलाउँदै गर्छ।
एकछिन
होइन उयो गरौँ न, त्यसलाई पनि रेस्ट गराउँ न।
यसले झन् सजिलो काट्छ
ए दामी रहेछ हेर, पातलो।
यो। तर यस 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 यो डिलमा राख्नु, त्यो डिलमा त्यसो
हात्ती नहान,
यता यता
हात्ती नहान, काठमा काठमा।
काठमा जाउँ न, काठमा जाउँ।
यता खाटमा जाउँ न,
राख्नु है।
यता रेटा, यता उल्टो चाहिँ रेटा।
होसियार समाएकै रहन्छ है यो। होइन रहेछ रहेछ, घाँस काटेकै मान्छे रहेछ। थोरै थोरै गरेर पहिला हेरौँ है।
अलिकति उता लाने हो भने सिधा बस्छ जस्तो छ, अलिकति ओ त्यता, हो त्यता, हो त्यता, हो त्यता, होइन भयो नि त, कसैसँग टच भएन नि।
भइहाल्यो। Bye bye bye.
त्यसलाई बनाउँछ यसले भाइ, भाइ त्यो हल्लिनेलाई यसले बनाउँछ, जोड्छ यसले,
अह त्यो त हुँदैन।
तामा जोड्ने हो होइन। भेट्छ है
झन्डै भेट्यो,
भन्नै तर्सेको अनुसार त भेटे जस्तो लाग्यो।
थोरै लाग्दैन चाहिँ पछि हालिदिनु।
यहाँ पनि ठुलो चाहिन्छ कि, यहाँ लाग्ने खालको त झोलामा छ कि छैन हो।
के
त्यो पाइप पक्कै सानो हुन्छ होला। हो त, हो त, ट्राई गरेर त, हो त,
त्यत्रो त छैन
हालेर हेर त, त्यसले भएन भने यसले हुन्छ होला नि त।
होइन, यही ठिक हुँदैन र दाइ,
यो
यो ठिक हुने रहेछ।
यसलाई काट्न लानु
यो
थिकनेस मिल्दैन नि त।
कि यो
यो मिल्दैन भने कि भन्दै छैन।
यसको त थिकनेस हुन्छ नि त फेरि। यो चाहिँ सही हुने, यसको थिकनेस छ।
त्यो
यो त कटिङ खोइ कहाँ छ कटिङ,
काट्नु यहाँ छ,
कता गयो फेरि,
हेलो, यहाँ यार बिग्रिएको छ हौ, मिसिन बिग्रिएर चौपट। हजुर
बोतल यहीँ खालिदिन्छ। यस्तो मैले उसलाई हालिदिइसकेँ है।
भयो नि त यार,
त्यसमा कति आउँछ त्यो आउँछ नि त्यो होइन,
कता गयो हो?
कत्रो छ थिकनेस
कतिमा
चार हालिदिएको
कि भए मगाउँ।
90 रुपियाँ बस्छ,
पर्दैन।
20 रुपियाँ पनि पच्चिस हुन्छ।
माल।
यो गएछ क्या,
ए यो मोटर हो,
होइन नि त्यो चिसो बनाउनु। यो यसको चाहिँ यसको अस्ति फेरि 40 कोट बनाएर बेचे 40,000मा।
एक्सो चाहिन्छ क्या?
100 चाहियो,
फुलाउ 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 फुलाउ, फुल्छ भने फुलाउ।
फुल्छ भने फुल्छ नि,
त्यसलाई चाहिँ फुलाउँदा हुँदैन।
त्यो त फुलिसकेकै छ।
ए हो,
त्यो त ठुलो छ नि,
त्यो होइन टुप्पोमा फुलेकै छ जस्तो लाग्दैछ। अनि के होइन त्यो होइन फुल्दैन, त्यो रड वेल्डिङ रड लागिसकेको छ कि त्यो लाग्यो त्यो फुट्छ तर फुल्दैन।
मिलेन त्यो अघिको मिलेन,
यो वेल्डिङ चाहिँ सिसा जस्तो हुँदो रहेछ क्या, चर्किने गर्ने
त्यो फुलाउन पनि कहाँ
त्यो अघिको भएन।
हुन्छ, काटिने यसले हुन्छ भनेर छोडियो।
हजुर च्यातिन्छ
फुलाउन अझै
हो, अन्त फुल्दैन नि।
के काटिएन त्यो?
होइन, यसले हुन्छ भनेर राखियो नि,
च्यातिन्छ होला हौ त्यो त यार, खुल्दैन हो त्यो।
यसले हुन्छ भनेर राखेको नि।
च्यातिन्छ भने फेरि ग्यास पुग्छ भयो भने होइन।
यो यता हाम्रो झोलामा छैन हरि सर।
ए अहिले काट्नै पर्छ ल्याइदिनु।
अँ हेक्सो ल्याउनु। ए यहीँ पनि छ कि बा हेक्सो? छैन रहेछ, छैन रहेछ।
हेर त मेरो ब्यागमा
के हो यसमा त थिकनेस पनि हुन्छ नि त, यसमा पनि थिकनेस त छ।
यो हाफ
तामा चाहिँ काटिहाल्छ कि भन्ने फलाम काट्ने भुत्ते छ र
काट्छ नि, के गर्नु नकाट्नु? ए भुत्ते लाग्ने चाहिँदैन त।
मोटर त थामिहाल्छ।
काटेन है क्या हो?
काट्दैछ। यसको थिकनेस धेरै रहेछ नि त। ए थिकनेस धेरै छ। उतापट्टि नि काटौँ त, त्यो फिल्टर निस्किहाल्छ नि।
त्यो त त्यस्तै हुन्छ।
भाइलाई फोन गरौँ, भाइलाई फोन गरेर मगाउँ, गरेन फोन।
गर न त नि, हामी हेर्दै गर्छौँ।
बनाउनु छ कि छैन भाइ त्यहाँ?
के थाहा अब हुनुपर्ने हो। अलि थिच ल तिमी तल। तोरीको बिउ रहेछ यहाँ।
अँ भाइ, दोकानमा छौ तिमी?
तोरीको बिउ राखेको हुँदो रहेछ नि त।
सुन न, त्यहाँ मोटो खालको पाइप छ कि छैन हेर त दोकानमा, सबैभन्दा मोटो त्यो कपरको पाइप नि।
यत्तिको यत्तिको बाक्लो छ फिल्टर भाइ, वासिङ मेसिनमा हालिदिनुपर्छ।
अँ उतापट्टि हेर त।
जाली।
अस्ति चाहिँ त्यो फ्लेयर गरेर टुक्रेको छ कि छैन ठुलो त्यो पाइप होइन?
के हो यो?
यो सिलिका भन्छ यसलाई।
हेर त भाइ, एकछिन ल, म भिडियो कल गर्छु अनि ल।
यो ताल लिएर
मान्छे
अङ्कल यहाँको नेट हालेको हो।
यता यसको जीवन हो उक्रेको जुन जस्तो
त्यसमा जानु त
नापेर छिराउँ है, कति
कता छिर्छ फेरि ठुलो।
छिर्दैन।
जानुपर्ने जति जाओस् है।
गयो गयो।
एकचोटि हेर है।
यो पनि तलसम्म गयो।
भित्र उल्टा
ल
पिन्च गर्नुपर्छ, पिन्च गर्नुपर्छ।
पिन चाहिँ अहिले गरौँला न, यता माथिकोपट्टि त छुँदैन भाइ, त्यो नहाल अब।
त्यो पनि हाल्छ, अलिअलि हाल्छ।
अर्को नि रड भए त तिमीले नि उताबाट हानिदिँदा हुन्थ्यो होला। त्यहाँ छ कि मुनि नै चाहिँ आगो लगाऊ है धेरै, यताबाट आऊ त। मुनि मुनि हालिदेऊ है, मुनिकोमा चाहिँ हालिदेऊ है, मुनिकोमा चाहिँ, मुनिको ठुलोमा चाहिँ छोडिदेऊ न, डम्बरले हाल्दैछन् माथिबाट।
बाक्लो बाक्लो ठुलो बाक्लो बनाइदिनु न, जम्मा गर्ने जम्मा गर्ने बाक्लो बनाइदियो।
पिन्च नगरेको त्यहाँ।
पिन्च नगरेको?
यसरी नै भइरहेछ।
ल ल ल ल, भर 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 नि त, भर दह्रै हुन्छ।
डह्रो
मुनि चाहिँ सेलाउनु पर्ने भरि हो है। ल भरि होइन,
अब त जे अनुसारमा छोड्छन्।
भाइ न पानी नखोल, पानी एकैचोटि भत्तै खनाउनु हुँदैन
ए होइन, अहिले हेर्नु पर्दैन नि होइन।
पर्दैन।
दामी छ ल, दामी छ ल।
कसले पो गर्यो भाइले?
भाइलाई स्टप गरिदिने मतलब। ल काट्ने अब।
काट्ने खोलाउने।
ल
भाइ कहाँ आइपुग्यो? यहीँ आइपुग्यो? ल भित्र आऊ। भाइ आइपुगेछ।
छिटै कुदाउँछन् नि। कहाँ राखेँ मैले कटर?
पुग्छ पुग्छ
त्यो ठिक्क थियो कि थिएन? यहाँ ल्याउ त चेक गरौँ। खोइ त्यो पाइप ल्याएको तिमीले? ए कस्तो दामी हुन्थ्यो, ठिक्क होइन है? त्यही हो नि त। अँ त्यही साइजको पनि छ, यही साइजको पनि छ,
यो साइजको पनि छ।
यो छ, त्यो पनि छ। ए ठिक्क हुन्थ्यो। हामीसँग नभएको त होइन नि त, दोकानमा सबै छ। त्यही भएर सबै हुन्डामुन्डी लिएर आऊ भनेको।
त्यही त ठुल्ठुलो
त्यो कहाँ यो र त्यो यो मुखले नापिँदैन नि।
काला काला छोडेर
कटर कहाँ राखेँ मैले
तपाईँको जग्गामा
भाइ? हेर हेर।
मसँग छ।
ए अनि बोकेर अनि त्यो म चाहिँ खोजेको काट्ने
अनि यहाँ बेला भयो।
मोटो देखाउनु बरु यो बोकेर
बेला त्यहाँ भइसक्यो।
म त यहाँ खोजेको खोजेको हो।
होइन, यिनीहरू काम आउँछ फेरि। होइन, अब यस्तो खिचेको जोडेको के के छ नि त।
धन्न अब मेरो ब्यागमा सबै हुन्छ त, दोकानै हुन्छ।
यसलाई पनि काट्नु होला
ऊ वहाँनिर समाउनुपर्छ त्यसको चाहिँ। हो त्यो मुनि, यहाँ मुनि चाहिँ समाउनै पर्छ कि नत्र भने अहिले घुमाउँदाखेरि चाहिँ क्या त्यसरी समाएर हुँदैन नि त भाइ।
भाइ। भ्याकुम आइटम सब रेडी गर्दै गर।
दोकानको त्यो बनाउँदैन अरे।
अहिलेसम्म फोन गरेको छैन। यो समाउँदा देखिएन।
कुन ठाउँमा दाइ?
मधुमल्ला मुनिबाट देखिन्छ होला, मुढामा राखिदिनुपर्छ
ल त त्यहाँ बटारेर हाल।
लु त लैजाऊ त हल्का हल्का त्यसले अर्को भने धेरै
अलिक यहाँ काटिदिनु नि त।
चरक्क गर्ने होला फेरि।
ल त
यहाँ थाम भाइ, यहाँबाट हात हालेर, यहाँबाट हात हालेर यहाँ थाम त कुनामा हो, त्यहाँनिर थाम त। ए
ला कहाँ गयो? ला
यहाँ ठिकै छ ठिकै छ, यसले त ठिकै गर्छ कि। अलिकति रुक ल,
यसलाई यसो यसो पारौँ।
उठो, उठ्दैछ
ल नि अब
त्यो त त्यस्तै हुन्छ कि। खै त खै त खै त
यो भाग चाहिँ उयो भएको क्या,
गयो त नि माथि त आइपुगेन अब। फुलाइ चाहिँ पुग्यो त।
त्यही त यहाँ हेर न।
उयो हालेर चेक गर न, उ त हालिहेर त त्यहाँ फुलाइ पुगेको छैन है। त्यसरी त हाल्न सकिँदैन नि त त्यसलाई त, खान्न त। हाल अब हाल लु त
बल्ल भयो।
खै त
अझै एकछिन ल, यसै अघि अघि भएको थियो क्या, एकछिन ल यसरी। अब चाहिँ
उडो उडो आयो त अलकत्रा। अहिले त्यो खुल्ने
बिस्तारै
होइन
हुन्छ। अब पस्यो,
पस्नु त पस्यो।
अहिले चाहिँ गयो होइन मजाले।
ओके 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 ल दबाइराख्नु ल, अझै हिट भएपछि झन् मजाले हुन्छ।
त्यो उँधो चिप्लिने हो कि के पो होला हौ।
दाइ अर्को उयो रड लामो।
कपडा ल्याउ। ए
त्यो सिधा बनाउनु त त्यसलाई।
हो, त्यसरी दाबिदेऊ।
आउनु पऱ्यो।
केले जान्छ यो अब? हामी जाउँ भाइ, पहिला मुनि हालिसक न।
त्यहाँ अर्को
हो भाइ, तिमीले केही समाएको छौ?
छैन।
सलेरेन्स टिप त एउटा। ए यसले त्यो आगो भएठाउँमा झ्याप्प राखिदेऊ, आगो बल्दाखेरि। पछाडिपट्टि पनि भयो नि होइन? ए खतरा भयो, खतरा भयो। चुसेर निकाल्देऊ न हौ। अब तानिहाल न सट्टै। अहिले कि सेल्फ भ्याकुम गर्नुपर्छ यसलाई।
पहिला
सेल्फ भ्याकुम बुझ्यौ नि? यो नजोडिकन क्या, यो नजोडी, यो जोडेर
ए तातोले गर्छ है, होइन पर्दैन, छोडिदिनु।
होइन होइन बिस्तारै हुन्छ नि, छोडिदिनु न।
त्यो फेरि फुट्छ क्या धेरै एकैचोटि तान्नु।
यो जोडेर यो नजोडी सेल्फ भ्याकुम गरेर अनि नयाँको यस्तो क्यापमा रनिङ
गोर्खालाई फोन गर्नु अरे।
पहिला फ्लेयर गर्नुपर्छ त्यसलाई भाइ, त्यसलाई चाहिँ फ्लेयर गर्नुपर्छ।
स्टार्टिङ कमन, नयाँको यस्तोमा रनिङ स्टार्टिङ कमन छ क्या हाल्ने, अनि तार हेरेर जाउँ भाइ, स्टप गरेर।
यहाँको पनि उयो बाल्न लाउनु पर्यो लाइट।
औ त्यहाँ बल्छ।
हालिन्छ।
त्यो पनि छ यो।
उम्,
त्यहाँ घाटको उ नै छ, ढाके छ, त्यही भएर नटको दाग पनि छ नि त।
यताबाट होइन ल।
हो।
कस्तो हुँदैन हो चाहिँ।
हो।
यताबाट हालेर देखाउनु त पसेछ भने मलाई भन्नु।
ए
हो,
भाइले चाहिँ अघि यताबाट हालेको हाले छिर्दै।
त्यो निकाल्ने मान्छेलाई दिनुपर्छ। कसले निकालेको?
दाइले
ए हो, त्यसो उसलाई थाहा छ।
ल अब चाहिँ पिलासहरू चाहियो यता पिलास।
ए युट्युबमा पो हाल्ने यो भिडियो नि साँच्चै यार, बङ्गाएर पो गर्नुपर्ने त।
ल भइसक्यो। ल
ल भ्याकुम हानौँ दाइ।
कहाँ अब यसको खोल लाउनु पऱ्यो नि त्यतिकै, यो अहिले यस्तो यस्तो भएर जान्छ नि।
ए
खोल लगाउनु
त्यसले गरौँ न
होइन, धुनुपर्छ।
ग्यास हाल्नु पुग्यो कुरा।
सेल्फ भ्याकुम गर्ने हेर्ने क्या दाइ।
दाग भयो जति सबै काट्नु पर्यो होइन।
त्यसलाई नलाउनु न, सेल्फ भ्याकुम गर्ने क्या पहिला। त्यसलाई खोल्नु कि बरु यसलाई चाहिँ टाइट गर्नु, अहिले लास्टमा लाउनु यसलाई। यसलाई टाइटै हाल्नु पुरा। ब्लेन्डर चाहियो, ब्लेन्डर नि।
विशाल गाउँ त
पर्ती अरे।
एउटा ल्याइदिएर दिनु हालिदिनु।
त्यो हामीहरूलाई त्यति आइडिया पनि थाहा भएन वायरिङको, अब कसले हेर्ने गरेछ, कहाँबाट तानेको छ होइन।
हावा चाहिँ यस्तै हो यसको, यति हो।
कम्प्रेसर त अझै खुलेको छैन है क्या।
कहाँ घुमेको
त्यो चिसो फालिरहेको छ नि त।
चिसो भएको चाहिँ कहाँ घुमेको?
6 एम्पियर बनाउनु न, 6मा बनाउनु।
के छ 6को होइन नि, यो त 12को हो।
सेतो आइस भएको
हो।
कालो काम गर्छ।
अँ, एक लाइन त्यहाँ आउन आँट्यो। लिकेजमा हाल्नु ल गएन।
ढल्काउनु, ढल्काइराख्नु त्यतिकै, लडाइदिनु लडाइदिनु लडाइदिनु, त्यसरी होइन।
हावा चाहिँ नबढ्ने रहेछ त्यत्तिकै रहेछ होइन।
जाम छ क्या यहाँ त्यो
पानी तताउनु पर्छ क्या, जान मानेन कि जानै मानेन।
हेलो
जाँदैछ जाँदैछ।
नमस्ते।
त्यति
म ठिकै छ भाइ। त्यसले खोइ केही कामै गरेको छैन यार। त्यसले त पुरा स्वास्नीसँग झगडा गरेर पकाएको भातै नखाने गरेको रहेछ। त्यो थापाले त टेन्सन पो गराउनु रहेछ यार। ए घरमा झगडा गरेर बुढीले पकाएको भातै खाँदैन त्यसले घरमा आएर भनेको छ। खोइ झगडा गरेर गयो बुहारी खाना दिँदैन रहेछ। छोरी बिरामी भएर त्यहाँ गएको थिएन इटहरी छोरीले। यो बिमारी भएर गएको थियो त्यो त्यहाँ जाँदाखेरि चिनिएर भनेको नयाँ नयाँ भनेको त्यो के अरे त्यहाँ गएर त्यो भनेर पदमको नम्बर खै छैन, पदमको नम्बर। ए भोलि फोन गरेर सोधौँ कि। अनि के छ त्यो ड्राइभरले आज गएन चाहिँ गाडी कहाँबाट हाल्न भनेको त्यसलाई फोन गरेको, त्यो फोन घरमै छोडेर गएको रहेछ। फेरि फोन गर भनेको छु, भएन भने त्यसले अर्कै गाडी लगाएर पनि हालिदिन्छु ल भनेको छ भन्दैछ। खोइ अब एक दुई दिनमा गइहाल्छ कि भनेर भनेको, बनाउँदैन गाडी कि अस्ति घरमै लगेको देखेर यहीँबाट गएको थिएन भनेको।
पुग्दैन कि क्या ग्यास त पुग्दैन क्या।
चाहिँ यहाँ पनि आयो।
जाँदैछ जाँदैछ, बिस्तारै जाँदैछ।
त्यो पुरै सक्यो, 2-4 दिन पुग्छ। ए भनेको हप्ता दिन भित्र। अरू सबै ठिकै छ भाइ। त्यो कृष्ण थापाको अब आफू आउने होइन, आफू आउने अनि दुईजना बसेर ट्याङ ट्याङ गराइहाल्ने। अब एक म त्यो त भनिराखेको छु, अब वास्तै गर्दैन उनीहरू भन्दै। अँ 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 म भन्छु घरमै छु, यो चिनी भ्याट बिग्रेर यहाँ घरमा यहाँ पेट बनाएर बसेको होइन, मेकानिक ल्याएको छ। अनि यहाँ हेर्नु त्यो गोलो कालो भइरहेको त्यो के अरे के भन्छ अरे भाइ त्यसलाई, कम्प्रेसर गएछ नि त।
कम्प्रेसर
अब यो मेसिन काम गरेको छ। म होइन म ल्याएको
हो। कति टनको यो हरि सर?
यसलाई हामीले अब कम्प्रेसर फेरेर ग्यासेस हालेर यसलाई पुरा रेडी गराइसकेका छौँ हामीले। अब यो यसले मजाले चल्न थालिसकेको छ, एम्पियर पनि सही दिइरहेछ, एकदम ठिकठाकसँग चलेको छ। ल यस्तै तपाईँहरूको पनि केही यस्तो कामहरू पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ।